दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भइसकेका छौँ। समय अवधिभर हामीसँगै रहनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। सबै समाचार निकै महत्त्वपूर्ण छन्। दर्शकवृन्द, सन्तोष परिवारले पार्टी छोडेता लगत्तै एकाएक यता भने भोजराज थापा पार्टीमा प्रवेश गरेका छन्। यसबारेमा पनि विशेष जानकारी आजको समाचारमा रहनेछ। पछिल्लो समयमा जुन परिदृश्य देखियो राजसभाभित्र रवि लामिछाने प्रकरणमा महत्त्वपूर्ण अपडेट जोडिएको छ, यसबारेमा विशेष जानकारी दिनेछौँ भने मुद्दाको फैसला साथै दलहरूलाई यतिखेर निकै ठुलो चुनौती, गृहमन्त्री ओमप्रकाश अर्याल नैतिक दबावमा र कुलमान घिसिङलाई बर्खास्त गर्नुपर्ने यतिखेर जोडतोडले माग समेत भइराखेको छ, यसबारेमा पनि जानकारी दिनेछौँ आजको समाचारमा। आउनुहोस् आजको पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारका प्रधानमन्त्री तथा मन्त्रीहरू नै सङ्कटमा पर्दै गएका छन्। प्रधानमन्त्री समेत रहेकी सुशीला कार्की निर्वाचन गराउने सम्बन्धमा दोहोरो दबावमा पर्दा उनी आफै सङ्कटमा छिन्। त्यस्तै अन्य मन्त्रीहरू समेत जेनजीको जनभावना निर्वाचन र राजनीतिक सवालकै सम्बन्धमा नैतिक दबावमा पर्दै गएका छन्। यसले मुलुकमा थप अनिश्चय र अनिलता पैदा गरेको छ। जेनजी आन्दोलनपछि बनेको अन्तरिम सरकारले आगामी फागुन 21 गते निर्वाचन गर्ने म्यान्डेट पाएको छ। यसका लागि प्रधानमन्त्री सुशीला कार्की स्वयंले निर्धारित समयमै निर्वाचन गराउन भरपूर प्रयास गरिरहेका छन्। यसमा धेरैजसो दलहरूले सहयोग नै गरिरहेको देखिन्छ। तर विघटित संसदको दोस्रो ठूलो दल नेकपा एमाले भने निर्धारित मितिमा कुनै पनि हालतमा निर्वाचन सम्पन्न हुन नसक्ने दावी गर्दै आएको छ र उसले संसद पुनर्स्थापनाको एजेन्डालाई नै मुख्य प्रमुख बनाएर सबैभन्दा ठूलो दल नेपाली काङ्ग्रेसलाई पनि आफ्नो कित्तामा ल्याउन प्रयास गरिरहेको छ। ओलीले सिङ्गापुरमा रहेका शेरबहादुर देउवासँग निरन्तर संवाद गर्दै संसद पुनर्स्थापनाको एजेन्डामा आउन लबिन गरिरहेका छन्। यतिमा मात्रै नरोकिएका ओलीले सुशीला कार्की नेतृत्वको सरकारलाई असंवैधानिक र अवैधानिक घोषणा गर्दै हिँडेका छन्। केपी ओलीको यो अभिव्यक्ति निर्धारित मितिमा निर्वाचन नगर्ने भन्नेमै केन्द्रित छ र नेकपा एमाले संसद विघटनका विरुद्धमा देशभर प्रदर्शन गर्ने तयारी समेत गरिरहेको छ। नेकपा एमालेको यही कदमलाई नै लिएर अन्य दलहरूले पनि ओलीले निर्वाचनको प्रमुख बाधक बन्ने आकलन गर्न थालेका छन्। यो आधारले पनि फागुन 21 गतेको आम निर्वाचनका लागि नेकपा एमाले र ओली नै बाधक बन्ने पूर्व आकलन गर्न सकिन्छ। यदि ओलीकै कारण निर्वाचन हुन नसके वा निर्वाचन मिति सार्नुपर्ने अवस्था नै सिर्जना भएमा अन्तरिम सरकार अझै गहिरो सङ्कटमा पर्ने देखिएको छ। अन्तरिम सरकारको महत्त्वपूर्ण जिम्मेवारीमा रहेका गृहमन्त्री ओमप्रकाश अर्याल नै जेनजी नेतृत्वबाट घेराबन्दीमा छन्। जेनजी अभियन्ताहरूले नै अहिले गृहमन्त्रीको माग सम्बोधन गर्न नसकेको भन्दै प्रश्नहरू उठाइरहेका छन्। यो अवस्थामा गृहमन्त्री ओमप्रकाश अर्याल पनि गम्भीर नैतिक सङ्कटमा परेको देखिन्छ। जेनजीहरू नै विभिन्न समूहमा विभाजित हुँदा केहीले व्यवस्था परिवर्तनकै माग गर्दै निर्वाचन असम्भव रहेको टिप्पणी गर्ने गरेका छन्। केही आन्दोलनका घाइते तथा अपाङ्गको न्यूनतम माग सम्बोधन पनि गर्न नसकेको भन्दै गृहमन्त्रीमाथि रोष प्रकट गर्दै आएका छन्। यसले पनि गृहमन्त्रीमाथि सङ्कट सिर्जना गराएको छ। अन्तरिम सरकारका तीन मन्त्रालय सम्हालिरहेका उता कुलमान घिसिङले पार्टी दर्ता गरेपछि उनीमाथि पनि नैतिक दबाव सिर्जना भएको छ। कुलमान घिसिङले हालै उज्यालो नेपाल पार्टी गठन गरेका छन् भने उनी पार्टीको केन्द्रीय कमिटी बैठकमा समेत सामेल भएका छन्। यसपछि नेकपा एमाले महासचिव शङ्कर पोखरेलले नै प्रश्न उठाउँदै कुलमान घिसिङले पदबाट राजीनामा दिनुपर्ने धारणा राखेका थिए। उनले फेसबुक स्ट्याटसमा लेखेका छन्, प्रधानमन्त्री सुशीला कार्कीले चुनावका लागि गैरदलीय सरकार बनाएको दावी गर्ने तर स्वयंको पहलमा पार्टी गठन गरी चुनावमा सहभागी हुने घोषणा गरिसकेको व्यक्तिलाई मन्त्री पदमा राखिरहनु उचित हुन्छ। यदि यस्तो व्यक्ति मन्त्री पदमा बसिरहनु नैतिक दृष्टिले उपयुक्त हुँदैन र प्रधानमन्त्रीको प्रतिबद्धतासँग मेल खाँदैन भने अविलम्ब मन्त्री पदबाट बिदा लिनुपर्ने होइन र जेनजी आन्दोलनपछि राजनीतिक परिवर्तनको आभास भए पनि अन्तरिम सरकारको क्षेत्र अधिकार निर्वाचन गराउनु बाहेक धेरै बाहिर जाँदैन। तर केही जेनजी समूहकै संविधान विपरीतका माग र एजेन्डाले सरकारलाई थप सङ्कट सिर्जना देखाएको छ। यस्तोमा सरकारले सर्वपक्षीय असन्तुष्टिलाई कसरी सम्बोधन गर्ला, यो प्रश्न भने पेचिलो बन्दै गइरहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 15 चैत्रको तीनकुने प्रदर्शनबाट पाठ नसिकेको प्रहरी गत 23 भदौको जेनजी आन्दोलनका प्रदर्शनकारीलाई संसद भवन पुग्नु अघि नै रोक्न असफल भयो। जब जेनजीहरू निषेधित क्षेत्र नागेर अगाडि बढे, हिंसा भड्कियो, सुरक्षाकर्मीले अन्धाधुन्द गोली चलाउन थाल्यो। एकै स्थानमा 19 जना कलिला नभए किशोरहरूको ज्यान गएपछि पुनः एकपटक दङ्गा नियन्त्रणमा राज्य असफल भएको सिद्ध भएको छ। जेनजी आन्दोलनको नमिठो अनुभवपछि सशस्त्र प्रहरी बल नेपालले दङ्गा नियन्त्रणका लागि छुट्टै विशिष्टकृत युनिट आवश्यकता रहेको भन्दै गृह मन्त्रालयमा प्रस्ताव पेश गरेको छ। दंगा नियन्त्रणबारे सशस्त्र प्रहरी बलले पेश गरेको प्रस्तावमा एसएसपीको कमान्डमा काठमाडौँमा छुट्टै दंगा नियन्त्रण गढ बनाउनु पर्ने उल्लेख छ। अहिले सशस्त्र प्रहरीका गढहरूमा एसपीले कमान्ड गर्दै आएका छन्। पछिल्लो समय दुर्गा प्रसाईदेखि जेनजी आन्दोलनमा देखिए जस्ता अराजक भिडलाई व्यवस्थापन गर्नुपर्ने चुनौती बढेपछि सशस्त्र प्रहरीले दंगा नियन्त्रण सम्बन्धी एउटा खाका तयार पारेर गृह मन्त्रालयमा पेश गरेको छ। मन्त्रालयका प्रवक्ता तथा सहसचिव आनन्द काफ्लेले सशस्त्रले दंगा नियन्त्रणका लागि प्रस्ताव पेश गरेको जानकारी दिएका छन्। सशस्त्रले पेश गरेको प्रस्तावमा किर्तिपुर स्थित नम्बर 18 को नीलबाराही गणलाई स्तरोन्नति गरी एसएसपीको कमान्डर रहने बनाउनु पर्ने उल्लेख गरिएको छ। यो गढलाई दंगा नियन्त्रणका लागि मात्रै प्रयोग गर्नुपर्ने प्रस्ताव सशस्त्र प्रहरीले गरेको छ, जसमा कम्तीमा पनि 1000 जनशक्ति रहनुपर्ने उल्लेख गरिएको छ। यसका लागि कान्तिपथमा निर्वाचन आयोगको कार्यालयमा सुरक्षार्थमा खटिएको सशस्त्रको गुल्मलाई गढमा स्तरोन्नति गर्नुपर्ने उल्लेख छ। जेनजी आन्दोलनको क्रममा काठमाडौँ उपत्यकाका धेरै सरकारी संरचना ध्वस्त हुँदा निर्वाचन आयोगको कार्यालय भने जोगिएको थियो। सशस्त्र प्रहरीको युनिटले यो कार्यालयलाई जोगाएको थियो। साथै यति बेला सुरक्षा व्यवस्थालाई चुस्त पार्नुपर्ने देखिएको छ, किनकि दुर्गा प्रसाईको मङ्सिर 7 गतेबाट हुने आन्दोलन हिंसात्मक हुन सक्ने भन्दै सरकारले तीव्र तयारी राखेको छ। साथै भने राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाभित्र सभापति रवि लामिछानेका प्रिय पात्र मध्ये एक थिए सन्तोष परियार, तर रविलाई नै थाहा नदिकन परियारले पार्टी परित्याग गरेका छन्। परिवारको अकस्मात बहिर्गमन राजसभाको नेतृत्व पंक्तिकै लागि ठूलो सरप्राइज हो। उनी पछिल्ला दिनमा माओवादी नेता जनार्दन शर्मासँग हिमचिममा छन् भने केही नेताहरूले सुइको पाएको भए पनि अहिले पार्टी छोड्दैनन् भन्ने कसैले नसोचेको स्रोतले बताएको छ। राजसभाभित्र एउटा सानो समूहले पार्टीभित्र पुनर्गठन र पुनर्संरचनाको मुद्दा उठाइरहेको छ, तर परिवार यो समूहभित्र थिएनन्। उनले पार्टीको कुनै पनि नीति निर्णयप्रति सार्वजनिक असन्तुष्ट समेत व्यक्त गरेनन्, न त पार्टीको आन्तरिक बैठकमा नै संस्थापन पक्षभन्दा फरक मत राखे। हालै चितवनमा भएको राजसभाको विस्तारित बैठकमा भने परियार असन्तुष्ट भावमा देखिएका थिए। उनी बैठकको पहिलो सत्रमा एकछिन बसेर निस्किएको र त्यसपछि नफर्किएको स्रोतले बताएको छ। उहाँले बैठकमा आफ्नो भनाइ राखेर निस्किन खोज्नु भएको थियो, तर भन्ने बित्तिकै समय पाउनु भएन। त्यसपछि नबोलिकन हिँड्नुभयो र फेरि फर्किनु भएन। विस्तारित बैठकबाट फर्केर उनी जनार्दन शर्मासँग तारन्तार बैठकमा बसेको बताइएको छ। वैचारिक रूपमा उनी माओवादीसँग साह्रै निकट छन्। उनका अभिव्यक्तिहरूमा पनि माओवादी धार प्रकट हुने गरेको थियो। गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता, आरक्षण जस्ता एजेन्डाको परिवार प्रखर वकालत गर्ने गर्छन्। अन्तत उनी आफ्नै वैचारिक आस्थाकै क्याम्पमा पुगेका छन्। परिवारले आफ्नो राजीनामा पत्रमा कुनै पनि असन्तुष्ट भने पोखेका छैनन्। यसअघि रासोपा त्यागेकी सुमना श्रेष्ठलाई अवसरवादीको ट्याग लागेको र अहिलेसम्म पनि सामाजिक सञ्जालमा तीव्र निन्दा र आलोचना झेल्नु परिरहेको देखेर परिवारले त्यसबाट बच्नका लागि चुपचाप निस्केको हुन सक्ने पार्टीका एक पदाधिकारीले अनुमान गरेका छन्। राजीनामा पत्रमा घुमाउरो ढङ्गले परिवारले लेखेका छन्, रासोपाको सदस्य भइरहँदा मैले पार्टी र देशको हितमा इमान्दार प्रयत्न गरेको छु। निरन्तर पार्टीमा विचारको बहस गरिरहँदा त्यसलाई स्थापित गर्न नसक्दा आफ्नै कमी कमजोरीका रूपमा लिएको छु, तर आफूले स्थापित गर्न नसकेको विचार के थियो भन्ने उनको राजीनामा पत्रमा खुलाइएको छैन। परियारले जेनजी आन्दोलनले यस्ता स्थितिमा अब नेपालको राजनीतिक अगाडि जान नसक्ने र नवयुगको नेतृत्व गर्न नसक्ने प्रमाणित भएको बताएका छन्। राजीनामा पत्रमा रासोपा नेतृत्व लक्षित कुनै पनि टिप्पणी छैन। स्रोतका अनुसार यो उनको बठ्याई मात्रै हो। उनको केही असन्तुष्ट अवश्य थिए। मुख्य असन्तुष्टि थियो समानुपातिक चुनावमा कसैलाई पनि नदोहोऱ्याउने पार्टीको नीतिप्रति। परियार दलित कोटाबाट रासोपाका समानुपातिक सांसद बनेका थिए। पार्टीको विधानमा नै एउटा चुनावमा समानुपातिक सांसद बनेकालाई अर्को पटकको चुनावमा समानुपातिक सूचीमा नराख्ने उल्लेख छ। रासोपाले यो नीति सच्याउनु पर्ने पक्षमा परिवार थिए। यसलाई परिमार्जन गरेर लगातार दुई पटकसम्म समानुपातिक सूचीमा राख्न सक्ने व्यवस्था गर्नुपर्नेमा उनले भित्री रूपमा लबिङ गर्दै आएको स्रोतले बताएको छ। तर विस्तारित बैठकले पनि यो नीतिलाई निरन्तरता दिएपछि उनी निराश बनेको स्रोतले दावी गरेको छ। समानुपातिकमा नदौडिने निश्चित भएको र प्रत्यक्षमा जित्छु भन्ने आत्मविश्वास नभएकाले गर्दा उहाँले यो निर्णय लिनुभएको हुनुपर्छ, संस्थापन पक्षका एक केन्द्रीय सदस्यले ठोकुवा गर्दै भनेका छन्।